हेर्नुहोस्, अन्यायको कुरा अचम्म गरी आफूले जे गर्दा पनि नभएपछि यो गर्न बाध्य। यो कुरो हो, वास्तविकता नै हो। अचम्म परेँ कि म पनि यसो सामाजिक सञ्जालमा हेर्दै गएँ। हिजोदेखि मैले हेरेको केही शब्द अनि राख्न मन पऱ्यो। यो सामाजिक सञ्जालमा मैले साभार गरेको हो। 5-6 वर्ष, 7 वर्ष भएछ। पैसा माग्दा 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 माग्दा, कहाँ के भन्दा पनि काम गरेको पैसा माग्दा माग्दा माग्दा, यो पुल बनाउँदाखेरिको पैसा माग्दा माग्दा नदिएपछि, वास्ता नभएपछि बिचमा काँडा लाएर तारले बारेर चालु भइरहेको पुल बन्द गर्नु पर्यो। जे कुरामा पनि आफूले पाउनुपर्ने कुरा नपाउँदा यो पनि त एउटा आन्दोलन नै हो नि, होइन र दर्शकहरू? यतिसम्म गिर्नु कि यो अति चाहिँ नगिर्नु। नेपालमा यसरी आफूले काम गरेको पैसा कामदारले नपाउँदा हामी कैयौँ नेपाली विदेशमा छौँ, पैसा दिएन भन्नु सुहाउँछ? आफ्नो देशमै दाजुभाइसँग काम गरेर आफ्नो पसिनाको मूल्य लिन खोज्दा त यतिसम्म गर्नुपर्छ? अनि पैसा बिना त्यो पुल बनेन होला, पैसा थियो र नि बन्यो, पैसा छुटेको थियो होला। यसरी कामदारलाई अन्याय गर्ने हो, मजदुरलाई हेप्ने हो? आफ्नै दाजुभाइ, आफ्नै सन्तति, आफ्नै छरछिमेकी। अचम्म परे, हेरेको हेरै गर्छु। बिचरा पुल बन्द गरेर खोलामा, त्यति ठुलो खोलामा जो काम पुलमा गर्नुभएको छ, पैसा नपाउने बाध्य गर्नु हुनु पर्यो पुल बन्द गर्नु। अनि आफैले कर्मचारीहरूले वारिपारि गर्न सक्नुहुन्न, तार्न सक्नुहुन्न रहेछ, तार्दै हुनुहुन्छ। सलाम छ हजुरहरूको मन, यति राम्रो मन भएकोले नै काम गरेको पैसा पनि हेपेर नदिएको होला जो काम लाउनेले। यसो नगरौँ, अन्याय नगरौँ मजदुरलाई, आफ्नै देशमा यसरी नहेपौँ। अर्काको देशमा अनि हामी के गर्नु? चाँडैभन्दा चाँडै मजदुरको पैसा दिनु पर्यो। त्यहाँको कसले काम लाउनु भएको, दार्चुलाको ठुला बडा काम लाउनु हुनेले भन्दै धन्यवाद। Bye, thank you so very much.